म्याडजोन प्रेम लुङ्गा है। दाइ कुन च्यानल हो दाइ?
दाइसँग भेटेर हजुर एसके बिआरटी।
कुन भ्लग हो? BRT, okay, SK BRT. Hello guys, म चाहिँ प्रेम लुङ्गा है।
हजुर हजुर, दाइको म ठुलो फ्यान हो दाइको।
हो र, ओ आवर बिहान हेर्नुहुन्छ? ओके यार, आज अचानक भेट भयो है, हाम्रो खुसी लाग्यो। ल सबले यो भाइको चाहिँ होइन च्यानललाई चाहिँ सबले सब्सक्राइबहरू गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है, अनि प्रेम लुङ्गालाई पनि ह्यासट्याग हान्नु होला। ओके,
साला हेर्दैछ, यति सानो ठाउँ पनि हेर्दैछ। हाम फाल्दा भइहाल्यो नि। ब्याग हान्दै ब्याग ल होइन, रेस लगाऊ बे। नेक्स्ट ब्लगमा रेस लगाना परेगा, ठीक है? ठीक है ना? Okay okay okay. अब यो र डुकसँग अर्को भ्लगमा रेसिङ हुन्छ गाइस। कौन सा पर्फ्युम?
वो देखने के बाद लड़की ऐसी करती।
तेरो पर्फ्युम सकाइदिन्छ यसले। आज सब ब्ल्याक चस्मा लगाएको छ गाइस।
आप लोग को लग गया ना कि हम क्या करने आए?
आजको भिडियो होइन एकदम रोला टाइपको भिडियो रहेछ गाइस। आजको भिडियो सुरुवात रहेछ डाइरेक्ट सुरज भाइको रुमबाट र आज हामी जाँदैछौँ।
चलिए गोपाल को ले लीजिए, गोपाल को।
यो मेरो बाइक भइहाल्यो, यता ह्यान्डसम भइहाल्यो सुरज।
गोपाल रेडी हो गया, रेडी हो गया, उसके लिए सिर्फ लेकर चलना है। न्यूरो में चलिए ना, हम पीछे पीछे आते हैं।
आप परफ्यूम इंडिया में नहीं मार के विराटनगर में परफ्यूम मारने आते।
यहाँ का परफ्यूम बहुत ही अच्छा लगता है और खास करके आपका परफ्यूम जो भाभी जी ने गिफ्ट
1.6।
लेडीज का
किया है।
आपका नाम क्या है? समीर 1.6।
समीर 0.16।
सो गाइस आज चाहिँ हामी जाँदैछौँ सुरज भाइको घरतिर। आज उसको केही पूजाहरू छ घरमा, हामी त्यही जाँदैछौँ। सो
A few moments later.
खतरनाक देखिरहेको छ।
किङ्स क्याफे नाम हो यसको होइन। अनि
अरू
यिनीहरूलाई भाइरल गर्नुपर्छ।
यो जति पनि छ सब मेरो सब्सक्राइबरहरू हो।
दाइ मलाई नि भ्लग बनाइदिनु।
हाम्रो दाइ
I mister म्याडजोन प्रेम लुङ्गा है। दाइ कुन च्यानल हो दाइ?
दाइसँग भेटेर हजुर एसके बिआरटी
कुन भ्लग हो? BRT, okay, SK BRT. Hello guys, म चाहिँ प्रेम लुङ्गा है।
हजुर हजुर, दाइको म ठुलो फ्यान हो दाइको।
ओके हो र, ओ आवर बिहान हेर्नुहुन्छ? ओके यार, आज अचानक भेट भयो है, हाम्रो खुसी लाग्यो। ल सबले यो भाइको चाहिँ होइन च्यानललाई चाहिँ सबले सब्सक्राइबहरू गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है, अनि प्रेम लुङ्गालाई पनि ह्यासट्याग हान्नु होला। Okay, thank you.
कतै त्यसो दुर्घटना भएमा दाइलाई सम्पर्क गरिदिनु होला है।
ए ल ओके, केही घटनाहरू हुने बित्तिकै प्रेम लुङ्गालाई सम्झिनु
हस् दाइ, thank you so much.
Okay.
केटाहरूको ग्रुप यहाँ रहेछ। के छ हाम्रो अब पत्रिकामा आउँछ प्रेम दिवान विराटनगरको नम्बर 1 our विराटनगरको दाइ हो। सो फाइनली गाइज अहिले चाहिँ हामी न्युरो आइसकेको छु। यो चाहिँ मेरो फार्मेसी थियो, अहिले चाहिँ छैन, अरूले लिएको छ। सो केही काण्ड भएर मैले चाहिँ सिल गरिदिएको भनौँ न, त्यस्तै प्रब्लम आएर अब चाहिँ हामी यहाँबाट निस्किँदैछु तपाईँहरूलाई रङ्गोली साइडतिर। सो फाइनली गाइज म चाहिँ मेरो मोटो भ्लग सेटअपमा आइसकेको छु। हामी आज जाँदैछु रङ्गोली र डाइरेक्ट तपाईँहरूलाई नयाँ बजारभन्दा अगाडि गइसकेपछि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु, किनभने पछाडिको बाटो यति मतलब यति फोहोर बाटो थियो नि भनौँ न, यति ग्राभल थियो, अफरोड यति अफरोड, धुलोले केही नदेखिने खालको थियो क्या, क्यामेराले कैद नगर्ने खालको भ्यूहरू थियो होइन, बाटोहरू त्यस्तो त्यस्तो बाटोहरू थियो। त्यही भएर मैले चाहिँ नयाँ बजारभन्दा अलिक अगाडिदेखि भिडियो स्टार्ट गरिरहेको छु। बा यो बाइक कुद्छ यसलाई टपिराखेको थियो। हाँ पछाडिबाट लाग्दै थियो, जाँदैछ रकेट होइन, रकेट सुई सुई जाँदै थियो। सो धेरै दिनपछि मेरो भाइ आएको रहेछ इन्डियाबाट र आज चाहिँ घुम्ने प्लान बनाएको थियौँ। 100 सिसीको गाडी रहेछ, 110 प्लस जान्छ यार गाडी, यसलाई टपिराखेको थियो। सो अहिले चाहिँ गाइज हामी कर्सिया पुगिसकेको छौँ होइन। अब यताको मार्केटहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिले सबै ठाउँहरू एकदम नै विकसित भइरहेछ नि त गाइज। सो हाम्रो नेपालको झन्डा हेर्न सक्नुहुन्छ। मेरो भिडियोमा चाहिँ प्रायः जसो म नेपालको झन्डा देखाइ नै राख्छु क्या। अघि हाम्रो विराटनगरको वान अफ the best पत्रकार दाइलाई भेट भयो, हाम्रो प्रेम दिवान दाइलाई होइन। आवर विराटनगर एकदम नै धेरै चलेको मतलब पत्रकारिता एकदम नै राम्रो गर्छ क्या, जुन कुरा सही हुन्छ त्यही कुरा देखाउँछ दाइले। सो दाइलाई चाहिँ मेरो भ्लगमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तो रफ कुदाएर मलाई डर लाग्दैछ, तर पनि कुदाउँदैछु क्या म। बाटो यस्तो बिग्रेको छ नि यार। मेरो पछि पछि आउँदैछ यहाँ लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ तपाईँहरू।
100 प्लस भएको, तर यसरी कुदाउनु हुँदैन किनभने धेरै रिस्क छ क्या। यो बाटो सानो छ, हाइवे भए पनि हल्का सानो छ क्या यो बाटो। यसरी कुदाउनु हुँदैन, यसरी डान्स हान्दैछ केटा, अलिक राम्ररी कुदाउ यार। यो बाइक यस्तो रफ हान्दैछ होइन, यस्तो रफ हान्दैछ, म सोच्न सकिरहेको छुइनँ, यस्तो कम्पेयर गरिरहेको छु क्या। रेस लगाओ, नेक्स्ट ब्लगमा रेस लगाना परेगा, ठीक है, ठीक है ना? Okay okay okay. अब यो र डुकसँग अर्को भ्लगमा रेसिङ हुन्छ गाइस। म त रेडी नै छु होइन, अब भाइ रेडी हुनु पर्यो। त्यसपछि चाहिँ हाम्रो ड्र्याग रेस सुरु हुन्छ गाइस, ड्र्याग रेस। तर यहाँ चाहिँ हुँदैन, यो ठाउँमा हुँदैन, अलिक ठुलो ठाउँमा क्या, हाइवे भनौँ न। यो चाहिँ धेरै नै साँघुरो बाटो रहेछ। यता प्रायः जसो सिटी अटोहरू धेरै नै हिँड्ने गर्छ होइन, त्यही भएर पनि ठाउँ ठाउँमा ब्रिजहरू पनि आउँछ। त्यसले गर्दा हामी लङ रेस सक्दिनौँ गर्नलाई। ओ my God, झन्डै ठोक्यो यार कोही बाइकवालासँग। सो यो ठाउँ चाहिँ गर्नु भिडियो बनाउँ न भाइ।
ओ यहाँ गिटार है, गिटार नहीं है, गिटार गिटार नहीं है, वो गिटार।
ए के हुँदैन। सो फाइनली गाइज हामी यहाँ हल्का फुल्का रेस्ट गर्छौँ। यो ब्युटिफुल भ्यू चेक गर्नु होला तपाईँहरू, कस्तो मजाको देखिँदैछ। अब केटाले चाहिँ यहाँ सर्ट भिडियो बनाउँछ होला सायद। हाँ
कैसे जाएंगे तुम? आओ।
अरे गिरो न। साला हेर्दैछ, यति सानो ठाउँ पनि हेर्दैछ। हाम फाल्दा भइहाल्यो नि, ब्याग हान्दै ब्याग ल होइन, मुटु छैन, तुम लोग मर्द नहीं हो।
मर्द नहीं है हम लोग।
गोपाल। फाइनली गाइज हामी आइसकेको छौँ रङ्गली बजार र यता चेक गर्न सक्नुहुन्छ हाम्रो नगरपालिका एन्ड अगाडि मन्दिर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी लेफ्ट साइड लाग्छौँ। लेफ्ट साइड हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल मन्दिर रहेछ यहाँ, काली मन्दिर। अस्ति चाहिँ सुरज भाइको हल्का घरमा प्रब्लम थियो, त्यसले गर्दाखेरि अस्ति सुरज भाइको घर गएको थियौँ। आज चाहिँ हल्का भनौँ न खुसियालीको दिन, आज फेस्टिभल रहेछ स्टुडेन्टहरूको। अब हामी त स्कुल कलेज लाइफ सबै सकिसक्यो होइन, सबै सकेर अहिले जब सब सबै जबतिर भिडिसकेको छौँ। जब भन्नाले मेरो फार्मेसी लाइन थियो, फार्मेसीमा पनि अहिले भनौँ न त्यस्तै घाटासाटा लागेर फार्मेसी पनि कोल्याप्स भयो गाइज। अहिले चाहिँ म जबलेस छु। अब चाहिँ कन्टिन्यू म मेरो भिडियोमा मतलब टाइम दिन्छु होइन। तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्छ, किनभने मसँग अहिले केही पनि छैन क्या। यत्रो दिनदेखि चाहिँ म त्यति खासै टाइम दिइरहेको थिएन। अब चाहिँ गाइज यसमा टाइम दिनुपर्छ, किनभने मसँग केही नै छैन क्या गुमाउने कुरा। पहिला चाहिँ फार्मेसी थियो, फार्मेसीमा चाहिँ मैले टाइम दिनु पर्थ्यो होइन। अब फार्मेसी भ्लग गर्दा गर्दै सक्यो क्या मेरो फार्मेसी, त्यति खासै चल्न पनि सकेन, चलाउनु पनि सकिनँ मैले। त्यस्तो केही सानोतिनो इस्युहरू आयो, इस्युहरूको चक्करमा मैले धेरै टेन्सन लिन सकिनँ क्या, त्यसले गर्दाखेरि कोल्याप्स सक्यो क्या। ए गप्लु। सो फाइनली हेर्न सक्नुहुन्छ हाम्रो भाइ एकदम शान्त भइसकेको छ। यति धेरै यति स्पिड कुद्छ नि यो, यति स्पिड कुद्छ, बिचराको मुटु ढुकढुक भइसकेको छ गोपालको।
जति सिक्छ त्यति भाग्छ गाडी होइन, रोके रोके जितना सीखेगा उतना भाग्ना गाडी।
सो त्यही हो गाइज, मैले मेरो फार्मेसी सल्टाइसकेको छु। अब चाहिँ केही नयाँ बिजनेस गर्ने सोचमा छु। त्यो सँगसँगै अहिले जबलेस छु नि त, अब हल्का फुल्का भिडियो बनाउनु पऱ्यो। र हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो मजाको भ्यूहरू छ यता। यतिको भिडियो तपाईँहरू लाइक गर्नुहुन्न भने कस्तो चाहिँ भिडियो मनपर्छ होला कमेन्ट गरिदिनु होला क्या मलाई, म त्यो अनुसारको भिडियो बनाउँछु नि त। अब त मैले मेरो भिडियोमा टाइम दिने दिन आयो क्या मेरो, अहिले चाहिँ छैन नि त। अब होला 2-3 महिना 4-5 महिना होइन। अब पैसाको पनि कमी छ मसँग, पैसा इन्कमहरू केही छैन, ब्याङ्क ब्यालेन्स पनि सक्यो, क्लास सबै सक्यो होइन। अब जिरो ब्यालेन्स जिरो सब थोकमा हिँडिरहेको छु नि त म। त्यसले गर्दाखेरि यसमा टाइम दिँदैछु, तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई, सपोर्ट गरिदिनु होला गाइज होइन। यो चाडपर्वमा मान्छेहरू खै के सोचेर कुदाउँछ, पुरा बिना हेलमेटको पुरा दिन्छ मर्ने गरी क्या, 120 140 150 समथिङ हानिदिन्छ नि त मान्छेहरूले। त्यस्तो चाहिँ नगर्नुपर्ने क्या।
यङ ब्लडहरूले त्यस्तो चाहिँ नगरिदिनु होला गाइज। हातमा बाइक आएपछि यार तपाईँलाई बाइक आयो, बाइक कुदाउने सोख छ ल, लड्नुभयो भने त त्यो त सोख त गयो नि त। तपाईँले त अब नेक्स्ट टाइमदेखि बाइक छुन पनि पाउनुहुन्न, घर परिवारले बाइक दिँदैन पनि क्या तपाईँहरूलाई बाइक कुदाउनलाई, र आफूलाई पनि डर लाग्छ क्या म यसरी लडेको छु भनेर। सो त्यही हो, बाइक आइसकेपछि कहिलेकाहीँ झुकल फुकल हुन्छ, अब कसैले ठोक्देला होइन, कुनै कुनै ठुलो गाडीहरू हुन्छ होइन। जहिले पनि एक्सिडेन्ट हुनु भनेको स्पिडले नै हो क्या। स्पिड अनलिमिटेड भयो भने स्पिड हुन्छ, अनकन्ट्रोल भयो भने मान्छेहरूको बाइक एक्सिडेन्ट हुन्छ नि क्या। यो अब चाहिँ हामी हल्का फुल्का अफरोड जाँदैछौँ। के छ, ठिक छ? यो तोरी बगान हेर्नु होला कस्तो ब्युटिफुल देखिरहेको छ।
तोरी तोरी आएको छ नि।
अस्ति म आउँदाखेरि यो सबै तपाईँहरूलाई सबै माटो थियो क्या, हलो जोतिरहेको थियो त्यतिखेर होइन।
के थियो यो?
अहिले चाहिँ पुरा तोरी भइसक्यो, तोरी बगान भइसकेको रहेछ। सो यो चाहिँ बाख्रा खसीहरूले खाने घाँस होला सायद, यता चाहिँ तोरीको बोट बिरुवाहरू होइन। सो फाइनली गाइज हामी नहर साइडतिर आइसकेको छौँ। हल्का फुल्का रमाइलो खोला, खोला हो यो, कुन खोला?
खोला खोला जिन्दा खोला हो, जिन्दा खोला।
जिन्दा।
जिन्दा खोला यो कहिले सुक्दैन नि खोला, त्यही भएर
यो खोला सुक्दै सुक्दैन।
कहिले सुक्दैन।
यो कहाँबाट एट्याच छ यो खोला?
यो खोला सिधै आउँछ हिमालयबाट, चाइनाको पानी नि, चाइनाको त यो छ नि त्यो माउन्ट एभरेस्ट, त्यहाँको पानी त्यो बगेर घुमेर आउँछ।
हे होइन होला, त्यस्तो चाहिँ नहान्नु ए गोपाल।
उसो उसो होला।
समीर
अपना स्ट्यान्ड गाड़ी स्टार्ट करो।
कैसा लगा ये ठाउँ? ठीक है?
ये ठाउँ बहुत अच्छा है, पानी भी बहुत अच्छा है।
हाँ, अब यहाँ से निकला जाए।
अब निकला जाए यहाँ।
स्मेल थोड़ा हमको कुछ अलग अलग टाइप का स्मेल आ रहा है यहाँ पे, तो ज़्यादा देर रहने का ज़रूरत नहीं है यहाँ पे।
हाँ वो चला कुछ और भी स्मेल आने लगा, यहाँ से निकला जाए।
हाँ निकलना चाहिए। सो फाइनल गाइज अब चाहिँ हामी लाग्न आँटेको छौँ। ए बाफ्रे, हाँ मेरो आउँदैन हौ। ओ my God,
Mumtaz मुखिया के ईंटा भट्टा,
कसको हो यो?
मुमताज मुखिया।
गोपाल, तँलाई कस्तो लागिरहेछ यो ठाउँ? बबाल छ नि।
A few moments later.
Finally guys हामी चाहिँ सुरज भाइको घरतिर आइसकेको छु र यो हेर्न सक्नुहुन्छ तपाईँहरू, मकैको खेती रहेछ।
यहाँ त साग देखाउनु न, साग देखाउनु न, साग। यता आलुको बिरुवा देखाउनु न, यहाँ लसुनको बिरुवा।
एन्ड यता चाहिँ गाउँको चिया कस्तो मिठो रहेछ क्या, ब्ल्याक टी रहेछ यता, चेक गर्न सक्नुहुन्छ तपाईँहरू। अनि अगाडि चाहिँ स्पेसल ठाउँ रहेछ गाइज, तोरी बगान। हामी त्यही जाँदैछौँ, हल्का फुल्का भिडियो सुट गर्छौँ नि त यहाँ। अब यो चेक गर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ आलुको बिरुवाको बोट हो गाइज। यो सबै मलहरू जुन चुलोहरूमा खानाहरू पकाउँछ नि।
यो आलु नि कुहिरोले कुहिरो लाग्दैन क्या, बिगार्दैन त्यो, बिहानमा लाग्छ नि कुहिरो, त्यसले त्यो लाग्दैन।
ए सो हामी चाहिँ त्यहाँ जाँदैछौँ, अलिक भिडियो सुट गर्छौँ भ्लगको लागि। यसो तोरी खेतको तोरी बगानको यता चराचुरुङ्गीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। सो त्यही गाइज, हल्का फुल्का कहिलेकाहीँ गाउँहरू पनि घुम्नुपर्छ, मान्छेहरूले मुड फ्रेस हुन्छ क्या। अब कति सहरतिर बसेर होइन, गाडी घोडा भनौँ न, त्यस्तो आवाजहरूले मान्छेहरू ह्याङ भएको हुन्छ नि त। सो त्यसले गर्दा कहिलेकाहीँ गाउँतिरको भ्लग भिजिट गर्दैछु तपाईँहरूलाई, गाउँतिरको भ्यूहरू होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होला यो ठाउँ, कमेन्ट गरिदिनु होला गाइज। यता चेक गर्न सक्नुहुन्छ तपाईँहरू तोरीको खेत। हो वाउ, कस्तो ब्युटिफुल देखिरहेको छ क्या।
3x बनाते जाइए ना, ये वाला।
केटाहरू आइसक्यो।
इसको तोड़ी के खेत बोलते हैं।
हाम्रो यो भाइको नाम चाहिँ 1.6 रहेछ, नयाँ नाम। तिम्रो 1.6 भनेको के हो?
हाई 1.6 भनेको मेरो एउटा साथी छ कि समीर नामको, अनि दुइटा नाम लिँदाखेरि कन्फ्युजन भइहाल्छ क्या, त्यही भएर 1.6 राखेको।
तिम्रो पारीवाला 1.6 अनि वारीवाला समीर।
समीर।
ए त्यसले गर्दाखेरि चाहिँ गाइज उसको नाम 1.6 परेछ। हाम्रो ग्रुपको केटाहरू सबैले उसलाई 1.6 भन्ने हो अबदेखि है, नभए कन्फ्युज हुन्छ को समीर को समीर।
कन्फ्युजन
कन्फ्युजन दूर गर्नको लागि उसको नाम हामीले 1.6 1.6 भनेको इन्डियन करेन्सीलाई हामी 1.6मा कन्भर्ट गर्छौँ नि त, त्यही भएर ऊ चाहिँ इन्डियाको रहेछ।
भिडियो दिनु बनाउँछु।
3x
सो गाइज यो भ्यू कस्तो लाग्यो तपाईँहरूलाई होइन? अब चाहिँ यहाँ हामी हल्का फुल्का सर्ट भिडियो सुट गर्छौँ, त्यही हो। अर्को त्यहाँ छ छपडी, गीत गाउँदै आउँदैछ केटाहरू।
गीत गाउँदै आउँदैछ,
सो बेलुका भइसकेको रहेछ, घाम भएको भए चाहिँ एकदम बवाल देखेको थियो गाइज।
ल्याउनु ट्राई गर्दैछु।
हल्का फुल्का अब ट्राई गरौँला।